मैले के गर्नुपर्छ, मेरो कर्तव्य के हो, मैले जन्मिसकेपछि के चिज चाहिँ गर्नुपर्छ, के चिज गर्नुहुन्न भन्ने चिज चाहिँ पहिला सर्वप्रथम चाहिँ त्यो छुट्याउनुपर्छ। र दोस्रो पार्ट भनेको चिज मान्छेको एक बारको जीवन हो, एक बार जन्मिन्छ, एक बार मर्छ, दोस्रोचोटि को पनि जन्मिँदैन, दोस्रोचोटि को पनि मर्दैन, एकचोटि मर्ने हो। त्यो बिचको अवधिमा चाहिँ हामीले चाहिँ कति राम्रो काम गर्ने, कति नराम्रा। राम्रो भनेर तपाईँ यो यानि कि नठान्नुहोस् कि हामीले राम्रो काम गरेका छैनौँ। म त आफूले आफूलाई भन्छु हामीले राम्रो काम गरेका छैनौँ। सायद आजभन्दा अघि पनि तपाईँहरूले हामीलाई चिनिसक्नु भएको पनि भएको छ, देखिसक्नु पनि भएको छ। त्यस कारण चाहिँ हाम्रो टिमले म भन्छु राम्रो काम गरेको छैन।
के भन्छ भने ट्रमा सेन्टरमा पनि एकजना भाइ हुनुहुन्थ्यो, उहाँ पनि अब बेबारिसी नै हुनुहुन्थ्यो। उहाँलाई पनि फेसबुक सञ्जालबाट हाम्रो सबै साथीहरूले उहाँको न्युज बनाएर सेयर गरेर अनि त्यसपछि फेरि उहाँको पनि परिवार भेटाउन चाहिँ सफल भयौँ। जस्तै
त्यही भएर हामीले त्यसलाई स्थगित गरिसक्यौँ। फिलिप काण्ड पछाडि हामीले लास्ट प्रेस मिट पछाडि धेरै बोल्यौँ पनि होइन। त्यही भएर यस पछाडि हामीले थुप्रै वीर हस्पिटलमा भएका, ट्रमा सेन्टरमा भएका, वीर हस्पिटलको वरिपरि रहनुभएका बुबाहरू या आमाहरूलाई पनि, एकजना बालाई त हिमालयन आश्रममै उद्धार गरेर पनि पठायौँ होइन, रिमा म्यामै होसिन्छ। अनि त्यही छ, हामी दिनको थोरै टाइम निकालेर होइन रेगुलरली रूपमा चाहिँ एकजना आमालाई पनि अस्ति भर्खर लगेको आश्रममा होइन, हिमालय आश्रममै लगे।
शिक्षा, सूचना र मनोरञ्जनको लागि फालेलुङ टिभी।
नमस्कार अनि हार्दिक स्वागत छ। उपस्थित छु म राजेन्द्र केरुङ। यहाँहरू हेरिरहनु भएको छ फालेलुङ टिभी। विभिन्न विषय, सन्दर्भ र व्यक्ति व्यक्तित्वहरूसँग कुराकानी गर्ने सामग्रीहरू यहाँहरूमाझ प्रस्तुत गर्दै आइरहेका छौँ। आज पनि एउटा त्यस्तो विशेष सामग्रीका साथमा उपस्थित भएको छु। आशा छ हामीले अन्तिम चरणसम्म सँगै रहेर साथ दिनुहुनेछ। आज चाहिँ म त्यस्तो व्यक्तित्वहरूसँग कुराकानी गर्न गइरहेको छु। आज मसँग जम्बो टोली हुनुहुन्छ। उहाँहरू के गरिरहनु भएको छ भन्ने कुरा मैले भन्दा पनि बढी जानकार तपाईँहरू हुनुहुन्छ, किनकि लामो समयदेखि सामाजिक सेवामा थुप्रै रोगी, बिरामी, अशक्त, अपाङ्ग लगायत थुप्रै असहायहरूलाई निरन्तर रूपमा सेवा गर्दै आउनुभएका त्यस्तो टिमसँग आज म कुराकानी गर्न गइरहेको छु। र यहाँले देखिरहनु भएको छ चिर परिचित अनुहारहरू हुनुहुन्छ, को को हुनुहुन्छ यहाँले फ्रेममा पनि देखिरहनु भएको छ। म सर्वप्रथम फालेलुङ टिभीमा म सबैजनालाई स्वागत गर्न चाहन्छु। यतिखेर सामाजिक अभियन्ता समाजसेवी दिपक डोटेल सर हुनुहुन्छ, यसै गरी अरू थुप्रै हुनुहुन्छ, उहाँलाई पनि स्वागत गर्न चाहन्छु सबैजनालाई। दिपक सर, यहाँलाई स्वागत छ।
हस्, धन्यवाद, नमस्ते।
यसै गरी सामाजिक अभियन्ता हाम्रो शारदा भूषाल म्याम।
हजुर नमस्कार।
यसै गरी समाजसेवी हाम्रो कृष्टिना श्रेष्ठ।
Thank you.
र यहाँको चाहिँ आफ्नो नाम परिचय सहित दिन अनुरोध गरेको।
नमस्ते, म शोभा घिमिरे।
हजुर।
नमस्ते, म रिमा सापकोटा।
हजुर।
नमस्कार, म गीता ढकाल।
नमस्ते।
नमस्कार, मेरो नाम मखमली घलान हो।
मखमली घलान, हजुरको?
नमस्ते, मेरो नाम सोनिया धामी।
हुनुहुन्छ अहिले। अब पछिल्लो योभन्दा केही समय अगाडि चाहिँ विशेष गरेर एउटा बेलायती नागरिक फिलिप्सको जुन चाहिँ उद्धारमा खटिरहनु भएको थियो, त्यहाँदेखि अझ बढी तपाईँहरू अलिकति यहाँहरूको सामाजिक कामलाई अझ बढी अलिकति बाहिर फोकस पनि हुन आएको छ। पछिल्लो समय चाहिँ के छ सर, केमा व्यस्त हुनुहुन्छ?
पछिल्लो समय अब यही वीर हस्पिटलमै जो बेवारिसी अवस्थामा हुनुहुन्छ उहाँहरूलाई हेर्ने र फेरि पछिल्लो चरणमा चाहिँ मेरो आफ्नै मुभी मेन्दो मुभी पनि अलि अब मेरो अलि नजिक नजिक आइरहेको छ होइन, अब हलमा यसो चल्ने होइन, त्यसको लागि चाहिँ अलिकति यताउता दौडधुप पनि गर्नै पर्यो। अब आफूले एउटा काम गरिसकेपछि, एउटा स्टेप आफूले एउटा जिम्मेवारी लिइसकेपछि त्यो जिम्मेवारी पनि मैले पुरा गर्नै पर्छ। मेरो अब यो पछिल्लो चरणमा चाहिँ चलचित्र मेन्दो आउँदैछ होइन, त्यसको लागि नै यताउता दौडधुप छ। र त्यसको साथसाथै अब तपाईँहरूलाई थाहा छँदैछ होइन, जति पनि एउटा जो चाहिँ औषधि नपाइकन पनि कोही पनि मृत्यु नहोस् भन्ने हिसाबले चाहिँ हामीले चाहिँ अहिले सबै होइन जति सकिन्छ आफ्नो ठाउँबाट हाम्रो टिम नै यो अहिले हस्पिटलमा उपचारकै उसमा चाहिँ संलग्न छ।
संलग्न हुनुहुन्छ।
हजुर।
दर्शकहरूलाई जानकारी गराउँ, आज विशेष गरेर यो विशाल बम को उपचारको लागि केही रकम बाहिरबाट आएको थियो र त्यो रकम हस्तान्तरण पछि हामी यो अहिले ट्रमा सेन्टरकै प्राङ्गणमा छौँ। शारदा म्याम, अब यहाँ त अब आफै पनि सम्पूर्ण आफ्नो जीवन नै अरूलाई समर्पित गर्नुभएको छ यो विगत लामो समयदेखि। के छ अब पछिल्लो यहाँको अपडेटहरू, के गरिरहनु भएको छ पछिल्लो समय चाहिँ? अब
पछिल्लो समय भन्दा पनि जस्तो अब हजुरले अघि कुरा उठाइसक्नुभयो फिलिपको कुरा, फिलिप पछि हामी बेबारिसे अवस्थामा रहनुभएका वीर हस्पिटलका बिरामीहरूको उपचारमा सबैजना हामी चाहिँ थियौँ, अहोरात्र थियौँ। त्यसपछि अब के भन्छ भने ट्रमा सेन्टरमा पनि एकजना भाइ हुनुहुन्थ्यो, उहाँ।
पनि अब बेवारिसी नै हुनुहुन्थ्यो, उहाँलाई पनि फेसबुक सञ्जालबाट हाम्रो सबै साथीहरूले उहाँको न्युज बनाएर सेयर गरेर अनि त्यसपछि फेरि उहाँको पनि परिवार भेटाउन चाहिँ सफल भयौँ। जस्तै एकजना हस्पिटलमा दाजु बिरामी भएर कुर्न बस्नुभएको भाइ बित्नुभयो, उहाँहरूलाई लगेर साथीहरूले चाहिँ दाह संस्कार पनि गरेर आउनुभयो। अब यसै हामीले यही बिचमा चाहिँ हामीलाई बारामा जुन भुमरी आएर त्यत्रो 28-29 टोर्नाडो 29 जनाको ज्यान जाने गरी चाहिँ हजारौँ मानिसहरू घाइते हुनुभयो, घरबार बिन हुनुभयो। त्यति बेला अब यो त हाम्रो देशकै ठुलो क्षति हो। यस्तो प्राकृतिक प्रकोपको बेलामा हाम्रो तत्कालै हामीले चाहिँ वीर हस्पिटल हामीले सम्हाल्यौँ। अनि हाम्रो दिपक डोटेल सरको संयोजकत्वमा टिम गएर त्यहाँ चाहिँ पीडितहरूलाई खाद्यान्न अनि उहाँहरूको लागि सबै कुराहरू म्याट्रेसहरू होइन जे आवश्यक सामग्रीहरू वितरण गरेर आउनुभयो। अनि त्यसपछि फेरि हामीले प्रदीप के अरे प्रवीण श्रेष्ठजीको संयोजकत्वमा फेरि हामीले एउटा धनुषा जिल्लाको लक्ष्मीनिया भन्ने गाउँपालिकामा वडा नम्बर 2 मा त्यहाँ चाहिँ एउटा सर के उसको नाम के थियो,
गाउँपालिका वडा नम्बर 2 शारदा सरदार सुभद्रा।
सुभद्रा सदाको घर चाहिँ नभएको हो। त्यो घरको पनि कस्तो रहेछ भने नागरिकता चाहिँ 12 वर्षभन्दा अगाडि एकजना सुदीप यादव भन्ने गाउँकै मान्छेले चाहिँ जफ्त गरेर अनि छोरालाई चाहिँ इन्डियातिर पठाउनलाई 2000 लिनुभएको, नागरिकता जफ्त गरेर अनि नागरिकता पनि नदिने, उहाँहरू नागरिकता जन्मदर्ताबाट पनि विहीन भएको। अनि त्यसपछि घर सम्पत्ति जग्गा अब 2 धुर जग्गा मात्रै भएको अनि घर थिएन, एकदमै दयनीय अवस्थामा हुनुहुन्थ्यो। अनि हामीले चाहिँ रकम सङ्कलन गरेर अनि त्यसपछि उहाँको जिल्ला प्रशासन कार्यालयलाई जानकारी गराएर उहाँको जानकारी भएको लगत्तै अर्को दिन उहाँको नागरिकता मात्रै होइन गाउँका 16 जनाको नागरिकता चाहिँ जफ्त गरेको रहेछ, सिडिओ साहबबाट दिन लगायौँ। त्यसपछि हामी 4 जना सङ्गीता बलामी, प्रवीण श्रेष्ठ, दिपक डोटेल भाइ अनि एकजना अर्को राजुजी हुनुहुन्थ्यो, हामी 4-5 जना भएर अनि त्यहाँ लक्ष्मीमा गएर उहाँको घर बनाएर आयौँ। हामी उहाँको घर बनाएर हामी 4 दिन एकदमै खट्यौँ घाममा, 42 डिग्री घाममा हामी खट्यौँ। अनि त्यसपछि हामीले अब तराईको मान्छेहरू दिउँसोमा आराम गर्छ, अब हामीलाई आराम थिएन, हामी बिहान जान्थ्यौँ अनि बेलुकासम्म खटेर हामी 4 दिनसम्म उहाँलाई चाहिँ कम्तीमा पनि अब 6 महिना 8 महिनासम्म जनता आवासले घर बनाउँदै रहेछ। हामीले बनाउने घर बनाइदिएको भए उहाँलाई इँटाको घर बनाइदिएको भए जनता आवासले बनाउँदैन रहेछ। त्यो अवस्थामा सिडिओ साहबसँग सहकार्य गरेर उहाँको सल्लाहमा तत्काल 8-9 महिना उहाँलाई बस्न मिल्ने घर बनाइदिनुहोस् अनि अरू चाहिँ जनता आवासले गर्छ भनेर जानकारी गराएपछि हामीले यहीँबाट टेन्टहरू मगायौँ, वाटरप्रुफ टेन्टहरू लगाएर उहाँलाई चाहिँ गाउँका युवाहरूलाई राखेर हामीले त्यहाँ घर बनाएर आयौँ। अनि त्यसको लगत्तै चाहिँ फेरि म बारा पनि गएको थिएँ। बारामा 58 जना विद्यार्थीहरूलाई स्कुलको ड्रेस वितरण गरेर आएँ पुरौनिया गाछी टोलमा। र अहिले चाहिँ फेरि बिरामी छु, तथापि के भन्छ भने उपचाररत पनि छु होइन, तर 10 गते म फेरि बारा जाँदैछु।
धेरै राम्रो कामहरू गरिरहनु भएको छ। कति काम गर्दै हुनुहुन्छ भन्ने कुरा वर्णन गर्ने कुनै शब्द छैन। सायद त्यो थाहा छ त भगवान्लाई र सिर्फ थाहा छ त त्यो पीडितलाई थाहा छ। एकदमै हामी आभार व्यक्त गर्न चाहन्छौँ दिदीप्रति। कृष्टिना, के छ पछिल्लो अब यो फिलिप्स काण्डपछि चाहिँ अब अलिकति के छ, अब त्यस्तै उद्धारको कामहरू अब त्यो चाहिँ कता पुगेछ चाहिँ फिलिप्स काण्डको बारेमा अलिकति के छ, अलिकति जानकारी गराइदिनुहोस् न त।
फिलिप्स काण्ड टुङ्गिसकेको छ। हामीले चाहिँ सेवा गर्ने हो होइन। कुनै विवाद आयो भन्दैमा हामी त्यही विवादलाई कोट्याइ कोट्याइ फेरि हामी गाउँलाई कोट्याएर ठुलो बनाउनु जस्तै नै हुन्छ। त्यही भएर हामीले त्यसलाई स्थगित गरिसक्यौँ। फिलिप काण्ड पछाडि हामीले लास्ट प्रेस मिट पछाडि धेरै बोल्यौँ पनि होइन। त्यही भएर यस पछाडि हामीले थुप्रै वीर हस्पिटलमा भएका, ट्रमा सेन्टरमा भएका, वीर हस्पिटलको वरिपरि रहनुभएका बुबाहरू या आमाहरूलाई पनि एकजना बालाई त हिमालयन आश्रममै उद्धार गरेर पनि पठायौँ होइन। रिमा म्याम यहीँ होसिन्छ। अनि त्यही छ, हामी दिनको थोरै टाइम निकालेर होइन रेगुलरली रूपमा चाहिँ एकजना आमालाई पनि अस्ति भर्खर लगेको आश्रममा होइन, हिमालय आश्रममै लग्नुभएको उहाँहरू रिमा म्यामले नै लग्नुभएको। अनि रेगुलरली रूपमा चाहिँ हामी 2-3 घन्टा सेवा गर्छौँ। अनि हाम्रो फेरि टाइम छ, स्केड्युल छ होइन। अनि त्यसमा चाहिँ बिहान को आउने अनि बेलुका को आउने, कसले खुवाउने, अनि त्यो सफाहरू कसरी गरिदिने भन्ने कुराहरू गर्छौँ हामी।
विशेष गरी बिल्कुल अहिलेसम्म अब निरन्तर रूपमा यस्तै रोगी बिरामीहरूकै उद्धारको लागि नै अहिले यहाँहरू खर्चिरहनु भएको छ समय होइन। धेरै धेरै धन्यवाद। यसै गरी मसँग जान्छु अलिकति के कस्तो छ अब, कसरी समाजसेवामा चाहिँ कहिलेदेखि लाग्नुभयो अथवा उहाँको एउटा टिममै हुनुहुन्छ, कस्तो लागिरहेको छ यहाँलाई चाहिँ, कस्तो अनुभव भइरहेको छ?
अनुभव त अब बिरामीहरूलाई राम्रैसँग हेरेको छ हामीहरूले होइन, हाम्रो टिमले। अब हामीहरूले सकेको जति होइन, हामीले सकेको जति, हाम्रो क्षमताले भ्याउने जति, हाम्रो उसले भ्याउने जति हामीले गरेका छौँ। डाक्टरहरूको सहयोग उहाँहरूको ठाउँमा छ, हामीले गर्ने हामीले गरेका छौँ। अब वीरमा पनि धेरैलाई हेरिरहेको छौँ, ट्रमा पनि दुई तिनजना हुनुहुन्छ, विशाल बम भाइ लगायत अरू पनि हुनुहुन्छ होइन। अनि वीरमा अब मर्छ अन्तिम भइसक्यो भने मान्छेहरूलाई नि हामीले हेर्दा डाक्टरहरूको पनि सहयोग मार्फत हामीले विष बनाएर उहाँहरूलाई व्यवस्थापन सहित गरेका छौँ होइन। त्यसमा हामी आफू खुसी नै छौँ। त्यसरी नै अब बिरामीहरूलाई हेरिरहेछौँ। सबै टिम कोही टुटफुट छैन, सबै हामी एकअर्कामा भनौँ परिपूरकै छौँ होइन।
एउटा टिमवर्कमा चाहिँ अब निरन्तर रूपमा समाजसेवामा लगातार लागिरहनु भएको छ अर्काको सेवामा। ल यहाँलाई धेरै धेरै धन्यवाद छ। हजुरको के भन्नुहोस्, रिमा सापकोटा, के छ पछिल्लो समय अब जस्तै हुन्छ नि यो अब दैनिक कसरी बितिरहेको छ, विशेष गरी समाजसेवामै अब यसरी कहिलेदेखि लाग्नुभयो, कस्तो छ त अलिकति जानकारी गराइदिनुहोस्
नमस्ते, म चाहिँ अब 8-9 वर्ष नै भयो होइन यो समाजसेवामा चाहिँ एकदम लागेर। अब म हिमालय वृद्धाश्रममा सचिव पनि छु होइन। अनि अब जति पनि दिनदुखीहरूलाई देखेपछि मेरो आत्मा यति नै फुटेर आउँछ कि होइन, अब तिनीहरूलाई चाहिँ मैले सकेको मेरो ज्यान दिएर भए पनि मैले तिनीहरूको उद्धार गर्न पाए हुन्थ्यो भन्ने चाहिँ मेरो मन आत्मादेखि नै आउँछ होइन। त्यसले गर्दाखेरि अब वृद्ध बाआमाहरू, दिनदुखीहरू, असहायहरू यो ऊ केही पनि भन्दैन, मेरो आत्माले सबैलाई एकदम एउटै नजरले हेर्छ होइन। असहायहरूको चाहिँ म सेवा गर्नमा एकदम नै अग्रसरै छु। त्यसले गर्दाखेरि अब सकेको चाहिँ म गर्छु। अब अहिले वीरमा हुनुहुन्छ जस्तै एउटा हेटौँडाको बेवारिसे भाइ हुनुहुन्छ होइन, अनि अर्को अस्मिता भन्ने हुनुहुन्छ, उहाँ सिन्धुपाल्चोकको। अनि अब यता ट्रमापट्टि पनि हामीले जो हुन्छ जो नै देख्छौँ क्या बेवारिसे चाहिँ देखिसकेपछि हामीले उद्धार गरेकै हुन्छौँ। अब बाहिरतिर पेटीतिर देख्यौँ भने बा आमाहरू देख्यौँ भनेदेखि अब आश्रममा लिएर जाने। अब अहिले हाम्रो हिमालय वृद्धाश्रममा त एकदम बा आमाहरू प्याकै भइसक्नु भएको छ, ठाउँ पनि छैन होइन। अब त्यो अवस्थामा पनि मैले अस्ति भर्खर एउटा आमालाई चाहिँ आशीर्वादमा यो आशीर्वाद ओल्ड एज होममा हाम्रै उसमा समन्वयमा छ त्यो पनि होइन, त्यो आश्रम पनि उहाँ दिदीलाई फोन गरेर दिदी अब हाम्रो आश्रममा चाहिँ यसरी प्याक छ, एउटा आमा यस्तो यस्तो हुनुहुन्छ के गर्ने होला भनेपछि ल्याउनु न त बहिनी अब हजुरले भनेको भन्नुभयो। अस्ति दिउँसो मात्र मैले यहाँ व्यवहारिक बेडबाट नै आमालाई उठाएर लिएर गएँ आशीर्वाद आश्रममा चाहिँ हुनुहुन्छ उहाँ। अनि अब त्यही हो, हामीले गर्ने भनेको बेवारिसे भनेर कुकुर जसरी कुहिएर कोही पनि नमरुन्, सबैको आत्मामा मानवता छ, भगवान् उहाँ नै हुनुहुन्छ जहाँ जिउँदो आत्मा बोलिरहेको हुन्छ होइन। त्यसले गर्दाखेरि जो छटपट्टि र कुहिएर बसिरहेको छ भने तिनीहरूलाई हामीले आएर 1 घन्टा 2 घन्टाको टाइम मात्र किन नहोस्, हामी टिम भनेर सबै एकैचोटि गुटुटु आउने गुटुटु जाने गर्नु पर्दैन। जो हुन्छ आफ्नो क्षमताले भ्याएसम्म, टाइमले भ्याएसम्म, बिहान होस् बेलुका होस् एकजना आउने, त्यो प्याक प्याक परेर बसिरहेको मान्छेलाई मुखमा पानी हालिदिने होइन, खान पाएको छैन उसलाई ल्याएर एक पुरा बिस्कुट र एउटा कप चिया मात्रै किन नहोस् उसलाई ल्याएर त्यो खाना दिने र सरसफाइ गरिदिएर तिनीहरू हामी यहाँ गइसकेपछि त्यहाँ व्यवहारिक बेडमा हेर्ने नजर पनि त्यहाँ काम गर्नेदेखि लिएर डक्टरहरूको पनि छुट्टै हुन्छ क्या। त्यसले गर्दाखेरि हामी जति पनि लागिरहेका छौँ नि यो सोसियल वर्क भनेर, यो टिम चाहिँ हामीले जसरी हुन्छ एक एक घन्टाको टाइम भने पनि निकालेर कहीँ कतै व्यवहारिक बन्न नदिउँ सकेसम्म होइन। हामी सबैले एक एक थोपा गरेर चाहिँ घैला भरिने हो नि त। त्यसैले सबैको मन थोरै थोरै मात्र यसमा संलग्नता भयो भने पनि हामी एकदम टिम भएर जान सक्छौँ। टिमवर्कमा काम गर्न धेरै सजिलो हुन्छ। जस्तै म त आउँछु, म एक्लैले गर्न त्यति सम्भव छैन नि त। म आउँछु, मैले आश्रममा पनि टाइम दिनुपर्छ। जस्तै आश्रममा पनि हेर्छु होइन, बिहान 11 बजीसम्म म आश्रममा थिएँ, बिहान 7 बजीदेखि अघि अब आएर 11 बजीदेखि आएर म वीर हस्पिटलमा थिएँ, अनि 2 बजे यहाँबाट फोन गयो मलाई, शोभाले बोल्नु म माथि आएँ होइन। भनेपछि त्यस्तो कि अब म त्यहाँ थिएँ 2 बजीसम्म भने 2 बजी पछाडि फेरि हाम्रै टिमको अर्को आउनुहुन्छ, उहाँहरूले आएर हेर्नुहुन्छ। यस्तै गरी बाँडिएर भने पनि हामीले चाहिँ एक भएर व्यवसाय असहायहरूको चाहिँ सेवा गरौँ। कसैले पनि मेरो म त यो ऊ नभनौँ, हामी हौँ, हामी हाम्रो भनेर चाहिँ एकजुट भएर यो काम गरौँ। एउटा पोलिरहेको घाउमा मलम लाग्ने काम चाहिँ हामीले गरौँ, कसैलाई पनि चर्याउने काम नगरौँ। मेरो भन्नु चाहिँ यही नै हो। धन्यवाद।
ल। अत्यन्तै खुसी लाग्यो। ल
मेरो नाम चाहिँ मखमली घलान हो। म जे होस् मलाई खुसी लाग्छ, मैले आफूले सक्दो सहयोग गर्नु पाउँदाखेरि। धेरै बिरामीहरू छन्, कति बेवारिसहरू आइरहन्छ, कसैले पनि हेर्दैन। तर त्यो बिचमा जाँदाखेरि चाहिँ आफै पनि यसो हेर्न जाँदाखेरि चाहिँ पछाडि हट्नु मन नलाग्दो रहेछ। आफूले जति सक्दो चाहिँ त्यति चाहिँ सहयोग गर्नु मन लाग्दो रहेछ। जे होस् मलाई खुसी लाग्छ यसरी सेवा गर्नु पाउँदाखेरि, जे होस् खुसी लाग्छ त्यति सेवा गर्दाखेरि, यति नै हो।
धन्यवाद छ यहाँहरूको सम्पूर्ण अभियानलाई एकदम सफल रहोस्। आदरणीय दर्शक महानुभावहरू, हामीले कुराकानी गरिरहेका छौँ। निकै जम्बो टोली हुनुहुन्छ। उहाँहरू निरन्तर रूपमा केही समय अगाडिदेखि यस्तै थुप्रै रोगी बिरामी अपाङ्ग बेवारिसे थुप्रै बिरामीहरूलाई रोगीहरूलाई हस्पिटलमा लाने ल्याउने पुर्याउने लगायत थुप्रै एकदमै महान कामहरू गरिरहनु भएको छ। उहाँहरूसँग हामी कुराकानी गरिरहेका छौँ। अब दिपक सर, के छ अब तपाईँहरू एउटा अहिलेको यस्तो स्वार्थी दुनियाँमा आफ्नो व्यक्तिगत जीवन छाडेर अथवा आफ्नो व्यक्तिगत खुसीलाई पैतालामा मिचेर तपाईँहरू अरूको खुसीको लागि यसरी काम गरिरहनु भएको छ। वास्तवमा आफूले आफूलाई कस्तो महसुस गर्नुहुन्छ यो एउटा जीवन एउटा केही गर्नुपर्ने एउटा उमेरमा होइन, एउटा यो यस्तो एउटा होइन सबैले आफ्नो लागि मात्रै सोच्ने बेलामा चाहिँ अब यहाँहरू एउटा निरन्तर रूपमा यसरी खटिरहनु भएको छ, वास्तवमा यो के को लागि सर?
यस्तो यो उमेरमा भन्ने चिज अब हामीले कस्तो चाहिँ काम गर्ने होइन, त्यो त अब त मलाई थाहा छैन। मैले गरेँ त अब जहाँसम्म लाग्छ यस्तै काम गर्ने जस्तो लाग्छ होइन। यही पिरियडमा हो, कता जाने के हुने, ट्रेनको लिक पनि आउट भयो भने होइन, हावा पनि पङ्चर भयो भने सायद के भन्छ गाडी गुड्दैन, ट्रेनको पनि लिक आउट भयो भने के भन्छ ट्रेन पनि अघि बढ्दैन होइन। सर्वप्रथम त के भन्दाखेरि म को हो भन्ने चिज चाहिँ बुझ्नु पऱ्यो होइन। त्यस कारणले गर्दाखेरि मैले के गर्नुपर्छ, मेरो कर्तव्य के हो, मैले जन्मिसकेपछि के चिज चाहिँ गर्नुपर्छ, के चिज गर्नुहुन्न भन्ने चिज चाहिँ पहिला सर्वप्रथम चाहिँ त्यो छुट्याउनुपर्छ। र दोस्रो पार्ट भनेको चिज मान्छेको एक बारको जीवन हो, एक बार जन्मिन्छ एक बार मर्छ, दोस्रोचोटि को पनि जन्मिँदैन, दोस्रोचोटि को पनि मर्दैन, एकचोटि मर्ने हो। त्यो बिचको अवधिमा चाहिँ हामीले चाहिँ कति राम्रो काम गर्ने कति नराम्रा, राम्रो भनेर तपाईँ यो यानि कि नठान्नुहोस् कि हामीले राम्रो काम गरेका छैनौँ। म त आफूले आफूलाई भन्छु हामीले राम्रो काम गरेका छैनौँ। सायद आजभन्दा अघि पनि तपाईँहरूले हामीलाई चिनिसक्नु भएको पनि भएको छ, देखिसक्नु पनि भएको छ। त्यस कारण चाहिँ हाम्रो टिमले म भन्छु राम्रो काम गरेको छैन। यदि तपाईँहरूले हामी जस्तै यसरी अब के भन्दाखेरि कोही कसैले आमाहरू के भन्दाखेरि त्यति बसिरहनु भएको छ बाटोमा, अब कसैले उपचार पाएको छैन, कसैले केही गरेको छैन भने हाम्रो टिम नै यस्तो जोडेको छ कि हामी पहिला सुरुमा त तपाईँलाई लाग्थ्यो यति यति सीमित त्यो होइन होइन, हामी त अहिले भन्दाखेरि यति भइरहेको छ कि तपाईँहरू पनि आउन सक्नुहुन्छ। हामीले देखेको चिजमा चाहिँ बाटोमा चाहे हस्पिटलमा जुनसुकै ठाउँमा पनि देखेको चिजहरूलाई चाहिँ हामीले एउटा चिजले चाहिँ उहाँले पनि उपचार पाउनुपर्छ, गर्नुपर्छ, उहाँ पनि बाँच्नुपर्छ, म बाँच्नुपर्छ, मैले खानुपर्छ, मैले राम्रो लाउनुपर्छ भने अर्कोले नै गर्नुपर्छ नि त, अर्कोले नै पाउनुपर्छ नि भन्ने चिज चाहिँ सोच मान्यता चाहिँ हाम्रो टिमको हो। त्यस कारणले म चाहिँ फेरि एउटा चिज चाहिँ के पनि भन्न चाहन्छु भने अब सबै साथीहरूले चाहिँ सरकारले गर्नुपर्ने चिजमा तिमीहरूले किन गरिरहन्छौ भन्ने चिजहरू पनि हामीलाई पर्सनल हिसाबले म्यासेजहरू आउने, फोनहरू आउने पनि हुन्छ। उहाँहरूलाई चाहिँ म व्यक्तिगत हिसाबले र हाम्रो टिमको हिसाबले के भन्न चाहन्छु भने सरकार भनेको हामी होइन, सरकार भनेको हामी हो नि होइन। हामी अर्को सरकारले गरेन, यसले गरेन, त्यसले गरेन भन्दा पनि मैले के गरेँ होइन, सर्वप्रथम त ममा नै आउँछ नि होइन, मैले के गरेँ। सरकार भन्दा पनि सरकारको त एउटा के भन्दाखेरि म पनि एउटा सिपाही हो होइन, हामी सबैजना 3 करोड नेपाली नै सिपाही हो नि त होइन। 3 करोड नेपाली जनता चाहिँ के भन्दाखेरि सरकारको एउटा मातातमा भइसकेपछि सर्वप्रथम मैले सक्ने अहिले मैले गरिरहेको छु होइन। हाम्रो टिममा जसले जति जति सक्नुहुन्छ, जसले अहिले पनि आउनुहुन्छ उहाँहरूले सक्ने चिज गर्ने हो कि होइन। मैले त के भन्दाखेरि सुई घोप्ने त काम गरेको छैन होइन, त डक्टरले गर्ने हो। त्यो भने चाहिँ के हो भन्दा एउटा एउटा आफ्नो ठाउँमा रहेर चाहिँ काम गऱ्यौँ भने चाहिँ सरकारलाई दोष लाउनुभन्दा पनि मैले गर्न सक्छु, मैले गर्न सक्ने काम गरौँ। र अर्को कुरा चाहिँ फेरि सरकारले पनि यदि आज यो तपाईँहरूको मिडिया मार्फतबाट भन्न चाहन्छु, मैले बोलेको छैन, यदि सरकारले पनि सपोर्ट गर्ने हो होइन, हाम्रो टिम अथवा के भन्दाखेरि जोसुकैलाई पनि जति पनि गरिरहनु भएको छ, धेरै ठाउँमा के भन्दाखेरि सामाजिक अभियन्ताहरू साथीहरू हुनुहुन्छ, सबैले आफ्नो आफ्नो ठाउँबाट गरिरहेको छ। फेरि यदि नसोचे हाम्रो टिमले मात्र यो नेपालमा चाहिँ गरेको छ भन्ने पनि होइन, धेरै ठाउँमा धेरै धेरै आफ्नो व्यक्तित्वहरू लगाइरहनु भएको छ। यति मात्र भन्न चाहेको कि सरकारले हामीलाई औषधि मात्र फ्री उपचार गरिदिनु भने हामी यो भन्छौँ कि नेपालमा गरिबी होइन, नेपालमा यो उपचार नपाएर मर्ने, भोकभोकै मर्ने, यो बेवारिसे छ अरे, अनि त्यसपछि अर्को चाहिँ गरिब छ अरे, यो भन्ने चिजको हामी अन्त्य गर्छौँ। यो चाहिँ 100% हामी ठोकुवाका साथ भन्छौँ। यसमा हामी सरकारलाई सहयोग गरेर, सरकारले हामीलाई सहयोग गर्नु पर्यो, सरकारलाई हामी सहयोग गर्छौँ र नेपालमा हामीले गरिबी छ भनेर हामी अन्त्य गर्छौँ। कोही खाना पाएको छैन, कोही उपचार पाएको छैन भन्ने चिजलाई हामी यसको अन्त्य गर्छौँ। हामीलाई सरकारले औषधि उपलब्ध गराइदिनु पर्यो, त्यसको कुरुवा बस्नुपर्ने, त्यसको हेरचाह गर्नुपर्ने, त्यसको दिशा पिसाब सोर्नुपर्ने, के गर्नुपर्ने कसो गर्नुपर्ने, हामी त्यसको कर्तव्य हामी जिम्मेवारी लिन्छौँ। सरकारले हामीलाई औषधि मात्र उपलब्ध गराइदियो भने त्यसको रेस्पोन्स हामीले लिन्छौँ। र अर्को कुरा के पनि भन्न चाहन्छु भने तपाईँहरू पनि आउन सक्नुहुन्छ, जति पनि यो मिडिया हेरेर बस्ने सक्ने साथीहरू, दाइ भाइ जति पनि हामीलाई अहिलेसम्म हाम्रो कामलाई एउटा किन तपाईँले चाहिँ गरेको ठिक छ है, तपाईँले गर्नुभएको चाहिँ यस्तो छ भनेर चाहिँ जतिजनाले भन्नुभएको छ, देख्नुभएको छ, उहाँहरूलाई चाहिँ हामी हृदयदेखि धन्यवाद पनि दिन चाहन्छु। र नेपालमा रहने विदेशमा रहनेहरूले चाहिँ सहयोग पनि गरिरहनु भएको छ, उहाँहरूलाई त हामीले बिर्सिने कुरै भएन होइन। त्यत्रो त्यत्रो एमाउन्ट, त्यत्रो के भन्दाखेरि दुःख सुख गरेर आफ्नो पसिना बगाएर आफ्नो मेहनतलाई पनि के भन्दाखेरि एउटा चिज चाहिँ मैले पनि खानुपर्छ, अर्कोलाई पनि बचाउनुपर्छ, अर्कोलाई पनि बचाउनुपर्छ, म पनि बाँच्नुपर्छ भन्ने हिसाबले जति पनि हामीलाई सहयोग गर्नुभयो उहाँहरूलाई पनि हामीले हृदयदेखि धन्यवाद दिन पर्छ। र अर्को कुरा फेरि पनि भन्न चाहन्छु, यसमा यो अभियानमा सबैजनाको साथमा हात हुँदै अघि बढ्नुपर्छ। र यति नै हो हाम्रो अब कामहरूको कुरा त हाम्रो दिदीले भनिहाल्नुभयो। हामी एकदम दुखी पनि छौँ, खुसी पनि छौँ। हामीले गरेका कामहरूमा कतिपय चिजहरू उपलब्धि पनि भएका छन्, कतिपय चिजहरू दुखित पनि भएका छौँ। भाइकै दुईजना दाजुभाइ उपचारकै क्रममा पनि एकजना अब को भाइको मृत्यु भयो, त्यसपछि अर्को दाइको अहिले हामीले हिमालयन वृद्धाश्रममा लगेर राखेका छौँ उहाँलाई, किनकि केही समयको लागि चाहिँ किनभने उहाँ अहिले अशक्त हुनुहुन्छ, अहिले हामीले वृद्धाश्रममा लगेर राखेका छौँ। हामीलाई अहिले पछिल्लो चरणमा एकदमै हामीलाई सपोर्ट, किनभने अहिले बाटोमा भेट हुन्छ आमा होइन, मैले मेरो घर लाने सम्भव छ छैन, बा भेट हुन्छ मेरो घर लाने सम्भव छ छैन, किनकि त्यसको लागि पनि एउटा आश्रम चाहिन्छ। आश्रमको लागि अहिले हामीलाई हिमालयन वृद्धाश्रम बालाजुमा रहेको छ। एक्चुअली सायद तपाईँहरू पनि जानुभयो भने सायद आफ्नै आमा पनि हुनुहुन्छ होला, तपाईँको आफ्नै बा पनि हुनुहुन्छ होला होइन, त्यसमा तपाईँहरूको पनि हुनुहुन्छ भने त्यहाँ मात्र होइन विभिन्न आश्रमहरू छ, त्यो ठाउँमा चाहिँ एकचोटि के भन्दा तपाईँहरूको छोराछोरीहरूले चाहिँ एकचोटि गएर पनि भिजिट पो गर्ने कि होइन, तपाईँहरूको आमा बाबा पनि त त्यसमा पो हुनुहुन्छ कि होइन भन्ने बेला त आमाहरूले भन्नुहुन्छ मेरो छोरा त यस्तो छ, यति ठुलो मान्छे छ, मेरो आमा के भन्छ छोरी त यस्तो छ, यति ठुलो मान्छे छ भन्छ, तैपनि आमा किन ल्याएर आउनुभयो तपाईँ यहाँ भन्दाखेरि आमाहरू रुनुहुन्छ होइन। म यति पनि भन्न चाहन्छु किनभने हामीले देखेको हामीले भोगेको चिजहरू हो कि यो होइन। तपाईँहरू पनि यदि के भन्दाखेरि होइन भने अब आश्रममा त कसैले पनि राख्ने रहर होइन नि। म पनि भन्छु आश्रममा राख्ने चिज गलत हो, म भन्छु, म पनि त्यसको विरोध हो। तर हामी त कोही कसै नहुने, फ्यामिली नै नहुने, कोही परिवारै नहुने छ नि त, त्यो बाँझो अब कसैको पनि केही पनि नहुने त छ नि त होइन। त्यस्तो चिजलाई लगेर हामीले आश्रममा लगेर राख्ने हो। अब आमा हुनुहुन्छ, बा हुनुहुन्छ, तैपनि किन छोराछोरीले लगेर आश्रममा हाले हुन्छ, त्यो चिजको चाहिँ अन्त्य गर्नुपर्छ। त्यही भन्न चाहेँ मैले। हामीले अहिले भर्खर मुना केसी सायद भनिसक्नुभयो दिदीले, उहाँ पनि सायद कन्डिसन एकदम खराब थियो, उहाँ अहिले बाँच्नुभयो। उहाँलाई हामीले डिस्चार्ज गरेर पनि उहाँलाई एउटा राजनीतिक घरमा पनि लगेर राख्यौँ।
12 दिनपछि होस आएको।
12 दिनपछि होसमा आयो, 8 दिनसम्म त्यत्तिकै हुनुहुन्थ्यो। त्यसपछि हामीले फलो गऱ्यौँ। त्यसपछि दाजुभाइ दुईजना हुन्थ्यो, एकजना दाई के भन्छ बाँच्नुभयो, भाइ मृत्यु भयो। अहिले फेरि अरू अरू विभिन्न हुनुहुन्छ, यता पनि ट्रमा र वीरमा हुनुहुन्छ। यही नै छ, यही भन्न चाहेँ मैले चाहिँ।
धेरै धेरै धन्यवाद छ। अत्यन्तै राम्रो महान काममा यहाँहरू लागिरहनु भएको छ। यहाँको सम्पूर्ण टिमलाई एकदमै धन्यवाद दिन चाहन्छु। अब शारदा म्याम, के छ अन्त्यमा केही?
सबै ठिकै। अब कस्तो हुन्छ भने सेवा गर्ने भनेको पहिलो कुरा त मलाई चाहिँ म आफ्नो व्यक्तिगत भन्दा मलाई चाहिँ आत्मसन्तुष्टि हुन्छ पहिलो कुरा। अनि म आफै कस्तो भने एकदमै पीडित मान्छे होइन, अनि त्यसपछि मैले अर्को मभन्दा पीडित भनेको देख्दाखेरि ऊभन्दा त म सबल छु, मेरो हात छ, मेरो खुट्टा छ, मेरो आँखा छ, मेरो कान छ, म सब चिज गर्न सक्छु, म हिँड्न सक्छु, म बोल्न सक्छु। तर मभन्दा पनि धेरै पीडित भएका मान्छेहरू त बाटोमा भेटिनुहुन्छ, अनि उहाँहरूलाई देख्दा त उहाँको अगाडि त म त केही पनि होइन, जिरो। त्यसले गर्दाखेरि मलाई चाहिँ मेरो आफ्नो सम्पूर्ण जीवन चाहिँ म सेवामै समर्पित।
अत्यन्तै सलाम छ। र अन्त्यमा कृष्ण केही भन्नुहुन्छ?
हामी चाहिँ मानवतालाई थोरै भए पनि कोट्याउने अभियानमा छौँ होइन। हराउन लागेको यो मानवताको पीडामा होइन, हामी थोरै त्यो वेदना उमार्ने क्रममा छौँ। त्यसमा सबैले साथ दियौँ। यो नसोचौँ कि सामाजिक अभियान त आउँछ त्यसले उठाउँछ भनेर नसोचौँ होइन। अनि हामीले जहाँ देख्छौँ त्यहीँबाट चाहिँ हाम्रो पाइलो बढाउँ क्या हुन्छ नि। त्यही भएर चाहिँ हामीले गर्ने भनेको यो होइन कि सबैजना आएर वीरमा गर्नुपर्छ, सबैजनाले आएर ट्रमामै गर्नुपर्छ, सबैजना बाह्रमै जानुपर्छ, त्यो होइन होइन। हामी जहाँ जहाँ सक्छौँ त्यहीँ त्यहीँ जाउँ होइन। तर पनि जसरी पनि सहयोग गर्नु हो होइन। थोरै तपाईँको जिन्दगीको, तपाईँको दैनिकीको थोरै टाइम तपाईँको आधा घन्टै किन नहोस् होइन, रुटिनमा राख्नुहोस्, ताकि तपाईँलाई चाहिँ तपाईँले अरूलाई सेवा गरिराख्दाखेरि चाहिँ तपाईँमा हामीमा आफूमा भएको घमण्ड पनि हट्दै हट्दै जान्छ। अनि त्यो आफ्नो आत्मसन्तुष्टि हुन्छ नि। भोलि हामीले यस्तो केसहरू देखेको छौँ, तपाईँको करोडौँको सम्पत्ति छ होइन, त्यही सम्पत्तिले तपाईँलाई यति डर देखाएर मारिरहेको छ। हामीले लास्ट टाइम त्यो डिल गरिरहेको केस बसन्तपुरको होइन, अनि उसको करोडौँको सम्पत्ति भए पनि त्यही सम्पत्ति चोरेर लान्छ, राजा खानदानमा बसेको भए पनि चोरेर लान्छ भन्ने डरले ऊ बाँचिरहेको छ। भनिसके पछाडि यो कमाएको सम्पत्ति यो हुनुपर्छ होइन, मान्छेको जीवन दैनिकी मुभ हुनुको लागि हुनुपर्छ, तर पनि यो होइन कि सबै कुरा सम्पत्ति हो, सबै कुरा चाहिँ केही पनि होइन। त्यही भएर सबै कुरामा चाहिँ हात हालौँ, थोरै भए पनि तपाईँको आधी घन्टै एक घन्टै भए पनि सामाजिक कार्यमा लागौँ। धन्यवाद।
अत्यन्तै महान काम, महान मन हृदय। म सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँको यो जुन अभियान छ, जुन अभियानमा लागिरहनु भएको छ, निस्वार्थ समाजसेवामा लागिरहनु भएको छ, सामाजिक एउटा उत्तरदायित्व वहन गर्ने एउटा जिम्मेवारी लिएर अगाडि बढिरहनु भएको छ।
हाम्रो स्वार्थ छ नि, हाम्रो स्वार्थ छ यसमा।
ल
हाम्रो के भन्दाखेरि कसरी बिरामीहरू चाहिँ निको होस् भन्ने चाहिँ हाम्रो स्वार्थ छ।
भन्ने स्वार्थ
तपाईँको स्वार्थ छैन भन्नु, हाम्रो टिमको स्वार्थ छ।
अत्यन्तै राम्रो। यो त्यो एउटा सकारात्मक स्वार्थ मानौँ यसलाई, धर्म कमाउन।
धर्म कमाउन हिँडेका नि।
धेरै धेरै सबैजनाको सम्पूर्ण अभियानलाई र हामीसँग समय दिनुभयो। आज पनि यो हामी ट्रमा सेन्टरमा कुराकानी गरिरहेका छौँ। ट्रमा सेन्टरमा पनि त्यस्तैमा
हजुरलाई पनि नराम्रो काम गरेको चिज चाहिँ तपाईँलाई पोख्त गर्न पायो, हजुरलाई हृदयदेखि धन्यवाद।
र यहाँहरूको यो कार्यलाई हाम्रा दर्शकहरू समक्ष, हाम्रा महान हृदयका धनी जो हृदय हुनुभएका आदरणीय दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरू समक्ष हामी पुर्याउने हामी कोसिस गरिरहेका छौँ। यो अवसर दिनुभयो र यसरी नै फेरि तपाईँहरूसँग फेरि बारम्बार भेट्ने अवसर जुरोस् र हामीले अवसर दिनुहोला। यहाँको सम्पूर्ण काम कर्तव्य र जुन एउटा अभियान हुनुहुन्छ, एकदमै अभियानको सबैजनाको सफलताको शुभकामना र हामीलाई समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, हजुरलाई पनि धन्यवाद।
हस्।
सबैजना आउन सक्नुहुन्छ, हाम्रै टिममा मिसिन सक्नुहुन्छ। धन्यवाद।